हेलो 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 हेलो, नमस्कार हौवा है सबैलाई। म चाहिँ विजय चामलिङ राई। म चाहिँ यता मार्केटतिर हिँडेको, सामान सकिरहेको छ। अनि के छ तपाईँहरूको हालखबर? सबैजना सन्चो सुबिस्ते हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। के गर्नु यार, गाह्रो छ एक्लो जिन्दगी है। एक्लो जिन्दगी भन्दा पनि कस्तो भने अब परदेशी नि, परदेशी भइसकेपछि थाहा हुन्छ रहेछ क्या, यो कसरी मिलाएर कसरी के गर्ने, पैसालाई कसरी युटिलाइज, अब आफूलाई कसरी सर्भाइभ गर्ने, आफूले आफूलाई कसरी गर्ने भन्ने कुरा अब मान्छेले चाहिँ घर परिवारबाट अलिकति टाढा भएपछि मात्रै थाहा हुँदो रहेछ यस्तो कुराहरू चाहिँ। खासै खासै मलाई पनि घरमा हुँदाखेरि चाहिँ अब यो खानुको लागि पैसा, अनि चामलको लागि, सब्जीको लागि, तेलको लागि, नुनको लागि, खाने एभ्रिथिङ मान्छेलाई चाहिने सबै कुरा अब घरमा हुँदा त बाउ र मम्मीले आमाले मिलाइराखेको हुन्छ नि त। अब यो परदेश भइसकेपछि चाहिँ कस्तो हुन्छ नि रहेछ, सबै कुरा क्या कोही हुँदैन आफ्नो, सब आफआफ्नो तालमा आफ्नो के खानु मन लागेको छ आफैले ल्याउने, आफै जाने। त्यही भएर म चाहिँ मेरो यो खानाको लागि सब छ नि त छ, तर कस्तो नि हल्का फुल्का सकिरहेको छ, त्यही भएर हिँडेको। त्यस्तै हुँदो रहेछ है परदेशी जिन्दगी। के भन्छ, नेपालमा हुँदाखेरि चाहिँ मैले हेर्थेँ परदेशको जिन्दगी एकदम गाह्रो छ गाह्रो छ है। मलाई पनि लाग्थ्यो गइसकेपछि त अब केही न केही हुन्छ नि त, जसरी नै अब खानु पऱ्यो, बस्नु पऱ्यो, हिँड्नु पऱ्यो होइन, त्यही भएर राम्रै हुन्छ भनेर चाहिँ मैले भन्थेँ। तर कस्तो भने ठिक त ठिकै हो, अब त्यस्तो समस्या यताउति चाहिँ भएको होइन, तर कसरी मिलाउनु पर्ने, कसरी पैसा चाहिँ कसरी त्यो छुट्याउने क्या त्यसको लागि भन्ने तरिकाको चाहिँ अब नबुझ्या हुन्छ नि त, बुझ्या हुँदैन नि त हामीले त। त्यस्तो त्यो फ्यामिलीको लागि अब आफूले त्यो गार्जेनको रूपमा काम गरेको छैन नि त अहिलेसम्म। अनि आफूले आफूलाई हुँदो रहेछ कस्तो भने यसरी मिलाउनु पर्ने रहेछ, यसरी जस्तै अब त्यो हुन्छ नि त, कुनै कुनै कुराको त्यो एक्सपिरियन्स हुँदैन नि त, त्यति नभएपछि अलिकति गाह्रो हुँदो रहेछ चलाउनको लागि। त्यही भएर अब दुःख सुख गरिँदैछ, आफैले खाने हो, आफैले कमाउने, आफैले खाने, पैसालाई आफैले नै चलाउन सक्ने, चलाउन जान्नुपर्ने रहेछ होइन। अब यस्तै हो, म पनि यता आएको त धेरै भएको होइन, त्यही कति त्यही लगभग अब 2 महिना जति हुन आँट्यो। अब त्यही हो, यताको मान्छेसँग घुलमिल हुन गाह्रो हुन्छ है। अब कतिजना आउँदै होला केटाहरू रोमानियातिर, तर के छ भने आफूले सोचेर आएको जस्तै म त पहिले अब कस्तो हुन्छ भने यो यति धेरै एक्साइटेड थिएँ नि म, यो जस्तै भिसा आउँदाखेरि, भिसा अनि त्यो वर्क पर्मिट इत्यादि सबै कुरा आउँदाखेरि अलिकति एक्साइटेड नै थियो होइन। तर त्यो एक्साइटेड भए जस्तो चाहिँ नहुँदो रहेछ क्या। अब आफूले सोचिन्छ यस्तो यस्तो राम्रै हुन्छ होला भनेर, तर त्यस्तो हुँदैन होइन, सोचे जस्तो हुँदैन। दुःख त अब छ, के गर्नु यो अरूको देशमा होइन, त्यस्तै हो, अरूको देशमा गाह्रो त गाह्रै छ होइन। आफूले आफूलाई जीवनयापन, जीवन चलाउनको लागि गाह्रो त गाह्रै हुन्छ, त्यो सबैलाई थाहा छ। तर कस्तो हुन्छ नि, अब योभन्दा नयाँ आउने केटाहरूलाई चाहिँ म के भन्छु भने, अब नआऊ त भन्दिनँ म, तर जस्तो तरिकाले एप्लाई गरिरहेको छौ तिमीहरूले, जुन काममा तिमीहरूले गरिरहेको छौ त्यो काम चाहिँ मेन पावरसँग एकदम मजाले बुझेर, मजाले इन्क्वायरी गरेर होइन, यस्तो यस्तो है, यस्तो यस्तो भनेर अब एप्लाई गर्नु आउनु। मलाई होइन, मेरो साथीहरूले सोधिरहेको थियो, म पनि मेरो साथीहरू छन् नि त, उनीहरूले एप्लाई गर्ने अरे, अनि सोधिरहेको थियो मलाई। त्यस्तै त्यस्तै कुराहरू नै मैले भनिदिरहेको थिएँ केटाहरूलाई, मजाले बुझेर एप्लाई गर, अब यस्तै हो होइन, के गर्नु, नेपाली मान्छे नेपाली भएपछि एक न एक दिन परदेशिनु त पर्छ, रहरले होइन बाध्यताले हो है। सबैले माया छ, यस्तै छ परदेशी जिन्दगी। नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सबैलाई माया छ, म मेरोबाट, मेरो तर्फबाट चाहिँ सबैलाई माया छ। अब आगामी दिनमा आउने नेपाली केटाहरूलाई चाहिँ कस्तो भने मजाले बुझेर आउनु, अब त्यही त हो त, मजाले बुझ्नु, मेन पावरसँग बुझ्नु, यताउति गर्नु, बुझ्नु अनि आउनु, एप्लाई गर्नु होइन। अब हामी त यस्तै हो, ड्याङडुङ एप्लाई गरियो, वर्क पर्मिट पनि आइहाल्यो, त्यसपछि भिसा पनि लगभग त्यही 2-3 महिनामा आयो, चलिहाल्यो। अनि विदेशतिर के गर्नु, दुःख लाग्छ होइन। तर अब आउनेहरूलाई चाहिँ अलिकति राम्रो सोधखोज गर्नु, बुझ्नु मेन पावरलाई होइन। कति केटाहरू अब हुन्छ नि त बाध्यता, विदेश जाने पैसा कमाउने भन्ने मानसिकता हुन्छ सबै नेपालीहरूको। त्यही हो, मजाले बुझ्नु अनि एप्लाई गर्नु, आउनु त आउनै पर्छ, राम्रै छ यतिको। रोमानियामा सबैले भन्न त भने हुन्छन्, कतिले भन्न त भने रोमानिया राम्रो छैन यताउति भन्छ, तर ठिकै छ यतिको होइन। हाम्रो चाहिँ ठिकै छ, तर अरू होइन सबैको हाम्रो राम्रो भयो, तर अब सबैको राम्रो हुन्छ भन्ने हुँदैन। अब कस्तो भने त्यो हेरी हेरी हुन्छ। हाम्रो त ठिकै छ अहिलेसम्म। त्यही अकोमोडेसन अलिकति समस्या भन्दा नि ठिकै छ, 3जना छौँ हामी, 3-4जना छौँ एउटा रुममा, तर खाली नै छ। यो स्पेस चाहिँ छ हामीलाई बस्ने ठाउँ, यताउति हिँड्ने ठाउँ स्पेस चाहिँ छ, राम्रै छ छन् त। तर त्यही अलिकति धेरै भयो कि भन्ने जस्तो मलाई चाहिँ फिल भइरहेको छ क्या। 3जनासम्म भए चाहिँ एउटा रुममा राम्रो हुन्थ्यो भन्ने मेरो चाहिँ धारणा होइन। तर सोचे जस्तो कहाँ हुन्छ साला, घरमा त सोचे जस्तो हुन्थेन, नेपालमा त सोचे जस्तो हुन्थेन भने अब यहाँ त झन् के सोचे जस्तो पाउनु र गाह्रो छ। अब यहाँ म पनि बसदेखि जानुपर्ने हुन्छ नि त, बसदेखि चढेर मार्केट जाने हो अनि सामान यताउति किन्ने हो। म मार्केट पनि देखाउँछु तपाईँहरूलाई है। ल अझै पनि सबैलाई माया छ। म विजय चामलिङबाट यसो युट्युब च्यानल मेरो विजय चामलिङ राई छ, सब्सक्राइब गरिदिनु होला है। मैले पनि भर्खर भर्खर भिडियो बनाउँदैछु, सपोर्ट गरिदिनु होला। त्यस्तै हो होइन। अब यताउति अलिअलि भिडियो बनाउँदै लाउँदैछु। यस्तो खतरै भिडियो बनाउनु चाहिँ मलाई नि खासै आउँदैन, बोल्न नि आउँदैन, तर आफूलाई जति आउँछ त्यति चाहिँ म बोल्न सक्छु, बोल्ने प्रयास चाहिँ गर्छु। अब यसो सपोर्ट गरिदिनु होला। मेरो यहाँ दाँत पनि दुखिरहेको 2-3 दिन भयो, अहिले चाहिँ अलिक निको भइरहेछ। यत्रो सुनिरहेको थिएँ हिजो अस्तिको दिनसम्म त झन्, अहिले चाहिँ अलिकति राम्रो, अलिकति सुधार भइरहेछ, त्यति नै हो। ल म भरे मार्केटको पनि भिडियो लगाइदिन्छु, लाउँछु भिडियो थोरै बनाएर। लामो भइसक्यो भिडियो, 7-8 मिनटको भइसक्यो है। ल बाई, ल सबैजनालाई बाई। हाल रोमानियाको यस्तै छ। म चाहिँ मार्केटभित्रै छु अहिले चाहिँ, म मार्केट छिरिसकेँ, म चाहिँ मार्केटमा छु अहिले। सामानहरू सब पाउँछ यहाँ। कस्तो भने यहाँ चाहिँ घरमा राख्ने खानेकुराहरू, खानेकुरा चाहिँ पाउँदैन, यहाँ घरमा सजाउने कुराहरू चाहिँ पाउँछ सबै, हेर्न सक्नुहुन्छ। म चाहिँ के लिन आएको भने यहाँ त्यो के भन्छ लिक्विड धुने, त्यो फोहोर धुन हुन्छ नि त्यो लिक्विड क्या, त्यो के भन्छ त्यसलाई, त्यो बर्तन धुने लिक्विड हेर्न आएको म चाहिँ। सब एभ्रिथिङ पाउँछ यहाँ, सबै कुरा पाउँछ कि यहाँ चाहिँ। यस्तो कुराहरू जे लिनुहुन्छ सब पाउँछ यहाँ घरमा राख्ने कुराहरू चाहिँ, तर खानेकुरा चाहिँ खासै।